नेपालसित के छ भनेर यसो हेर्नुभयो भने तिनवटा कुरा देख्छु मैले, कला, संस्कृति र प्रकृति। यी तिनवटा कुरा नेपालले बचाउन सक्यो भने नेपाल धनी हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर त्यही अनुरूप जानकी गाउँपालिकाले एउटा नारा बनाएको छ, तपाईँहरूले देख्नु भएको छ। त्यसमा एउटा शब्द छ पहिचान। त्यही पहिचान अन्तर्गतको अब कला संस्कृति जोगाउनुपर्छ, जोगिनुपर्छ भन्ने ढङ्गले यो खालको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र यो तिज अब किन मनाइरहेछौँ, किन मनाउँदैछौँ भन्ने कुरा पूर्ववक्ता साथीहरूले धेरै राखिसक्नु भएको छ र जानकी गाउँपालिकाले यो किन गरेको भन्ने विषयमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नुभयो। म एउटा कुरा मात्रै भन्छु, महिलालाई पीडा छ, त्यो पीडा कसले कम गरिदिने, कसले गर्ने, कहाँबाट भूमिका गर्ने भन्ने कुरा चाहिँ सबैले सोच्न जरुरी छ जस्तो लाग्छ। तपाईँलाई एउटा घटना सुनाउँछु। म एउटा एनजिओको कार्यक्रममा थिएँ। त्यो एनजिओको कार्यक्रममा एकजना प्रशिक्षक हुनुहुन्थ्यो, उहाँले मलाई सोध्नुभयो, तपाईँको श्रीमतीले के काम गर्नुहुन्छ भनेर सोध्नुभयो। मेरो जवाब थियो, केही पनि गर्नुहुन्न। पछि उहाँले क्रस क्वेसन के गर्नुभयो, घरमा खाना कसले पकाउँछ, लुगा कसले धुन्छ लगायतका धेरै क्वेसन गर्दा चाहिँ सबै काम त श्रीमतीले गर्नुहुन्छ। यो खालको हाम्रो विडम्बना छ। त्यसपछि धेरै वर्षपछि मैले यो बुझ्दै जाँदा आफूले पनि बुझेँ र महिलालाई सघाउनुपर्छ, यसरी पीडा दिनुहुन्न भन्ने महसुस गरेपछि मैले के नयाँ सुरुवात गरेँ। म अहिले पनि जानकी गाउँपालिकाको अध्यक्ष छु। मैले सकेसम्म आफ्नो लुगा आफै धुन्छु। पछि फेरि एक दिन एनजिओको कार्यक्रम भएछ, मेरो श्रीमती पनि त्यो कार्यक्रममा जानुभयो। उहाँ उपस्थित महिला दिदीबहिनीहरूलाई त्यो एनजिओमा प्रशिक्षण दिनेले सोध्नुभयो, तपाईँ उपस्थित मध्ये कतिजनाले आफ्नो श्रीमानको लुगा धुनुहुन्छ, हात उठाउनुहोस् भनेपछि मेरो श्रीमतीको हात उठेन। त्यसपछि कति विडम्बना छ भने उपस्थित महिलाहरूले उल्टै गिजाउनु पर्यो, आफ्नो श्रीमानको लुगा पनि नधुने भनेर। त्यही भएर यो परिवर्तनको कुरा चाहिँ तपाईँ हामी सबैले आफैबाट सुरु गर्यो भने पक्कै पनि एक खालको परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। र अघि हाम्रो इन्द्रा सोप म्यामले मलाई नै कोट गरेर भन्नुभएको छ, महिला पुरुष एक रथका दुई पाङ्ग्रा हुन्, तर पाङ्ग्रा चाहिँ बराबर बनाऊँ र यो तिजले पनि त्यो खालको सन्देश दियोस् भन्दै सबैलाई शुभकामना दिँदै अहिले बिदा हुन्छु। धन्यवाद।